सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। एसईई एक्जाम अथवा C exam result. C exam result published भइसकेपछि तपाईले चाहिँ आफ्नो इक्जामको सी इक्जामको रिजल्ट चाहिँ एकदम सजिलो तरिकाबाट तपाईले हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई दुईटा तरिकाबारे बताउन गएको छु। जस्तै पहिलो चाहिँ तपाईको मोबाइलमा इन्टरनेट छैन भने र दोस्रो चाहिँ यदि तपाईको मोबाइलमा इन्टरनेट कनेक्सन छ भने। जस्तै यदि तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन छैन भने तपाईले यी दुईटा तरिकाहरूबाट तपाईले चाहिँ आफ्नो सी इक्जामको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एसएमएसद्वारा चाहिँ तपाईले आफ्नो सी इक्जामको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब म्यासेजमा चाहिँ तपाईले क्यापिटल लेटरमा चाहिँ एसईई लेख्नुहोला, त्यसपछि स्पेस दिनुहोला र त्यसपछि तपाईले आफ्नो सिम्बल नम्बर चाहिँ यहाँ टाइप गर्नुहोला। अब तपाईले म्यासेज बक्समा चाहिँ क्यापिटल लेटरमा एसईई टाइप गरिसकेपछि स्पेस दिइसकेपछि तपाईले आफ्नो सिम्बल नम्बर चाहिँ यहाँ टाइप गर्नुहोला। अब सिम्बल नम्बर पछि चाहिँ तपाईले अल्फाबेट पनि दिनुहोला। अब तपाईले म्यासेज बक्समा यति लेखिसकेपछि तपाईले यहाँ चाहिँ 35001मा चाहिँ यसलाई चाहिँ तपाईले सेन्ड गर्नुहोला। त्यसपछि तपाईले आफ्नो चाहिँ सी इक्जामको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले चाहिँ 35566 मा पनि तपाईले म्यासेजलाई सेन्ड गरेर आफ्नो सी इक्जामको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ सेन्ड गरेर यहाँ चाहिँ। त्यस्तै गरेर दोस्रो तरिका रहेको छ डायलिङ। त्यसपछि तपाईले आफ्नो फोनको डायलिङ प्याडमा चाहिँ जानुहोला र 1600 मा डायल गर्नुहोला।
नमस्कार, यो नेपाल टेलिकमको एसईई रिजल्ट इन्क्वायरी सिस्टम हो।
अब चाहिँ दोस्रो तरिका रहेको छ, यदि तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन छ भने तपाईले आफ्नो सी इक्जामको रिजल्ट चाहिँ यसरी हेर्न सक्नुहुन्छ। पहिलो तरिका रहेको छ एन्ड्रोइड एपको प्रयोग गरेर। त्यसको लागि चाहिँ तपाईले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर सर्च बक्समा नेपाली रिजल्ट चाहिँ टाइप गर्नुहोला यहाँ चाहिँ, र त्यसपछि यहाँ चाहिँ तपाईले सर्च गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा नेपाली रिजल्ट्स एप, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ एप देख्न सक्नुहुन्छ नेपाली रिजल्ट्स, कम्पनी रहेको छ नेपाली टेक्निकल। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ नेपाली रिजल्ट्स एपको चाहिँ इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। यो एपको माध्यमबाट तपाईले विभिन्न प्रकारको रिजल्टहरू हेर्न सक्नुहुन्छ नेपालमा चाहिँ, जस्तै कि तपाईले यहाँ सी रिजल्ट हेर्न सक्नुहुन्छ, एनइबी रिजल्ट हेर्न सक्नुहुन्छ, टियु रिजल्ट हेर्न सक्नुहुन्छ, पीएससी रिजल्ट हेर्न सक्नुहुन्छ, इडिभी रिजल्ट हेर्न सक्नुहुन्छ यो एपको माध्यमबाट। यहाँ चाहिँ तपाईले सी रिजल्ट हेर्न चाहनुहुन्छ भने यो सी रिजल्ट आइकनमा चाहिँ ट्याप गर्नुहोला। अहिले चाहिँ सी इक्जामको रिजल्ट चाहिँ पब्लिस भएको छैन, त्यस कारणले गर्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। यदि सी इक्जामको रिजल्ट चाहिँ निस्किन्छ भने, पब्लिस्ड हुन्छ भने तपाईले यहाँ बक्स पाउन सक्नुहुन्छ, त्यसमा चाहिँ सिम्बल नम्बर दिनुहोला र त्यसपछि सर्च गर्नुहोला र तपाईले चाहिँ आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईले चाहिँ डेट अफ बर्थ दिएर तपाईले चाहिँ आफ्नो मार्कसिट पनि हेर्न सक्नुहुन्छ इक्जामको। यो एपको डाउनलोड लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यो डाउनलोड लिङ्कमा गएर तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। अब चाहिँ यदि तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन छ भने तपाईले विभिन्न वेबसाइटहरूको प्रयोग गरेर तपाईले चाहिँ आफ्नो सी इक्जामको रिजल्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण वेबसाइटहरूको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिन्छु। तपाईले चाहिँ त्यो लिङ्कमा क्लिक गरेर तपाई चाहिँ आफ्नो वेबसाइटभित्र गएर तपाईले आफ्नो सिम्बल नम्बर दिनुहोला र रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म एक दुईटा इक्जाम्पल देखाउन गएको छु। जस्तै तपाईले आफ्नो मोबाइलमा रहेको इन्टरनेट ब्राउजरमा चाहिँ जानुहोला। अब चाहिँ इन्टरनेट ब्राउजरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुहोला। जस्तै यहाँ पहिलो तरिकामा बताउन गएको छु, तपाईले नेपाल टेलिकमबाट चाहिँ हेर्न सक्नुहुन्छ। नेपाल टेलिकमको सी रिजल्टको साइट चाहिँ यहाँ टाइप गर्नुहोला। अब तपाईले चाहिँ see.ntc.net.np type गरेपछि सर्च गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ C result 2074 secondary education examination coming soon भनेर रिजल्ट अहिले पब्लिस भएको छैन। पब्लिस हुने बित्तिकै तपाईले यहाँ चाहिँ रिजल्ट चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ र रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै दोस्रो रहेको छ एक्जामिनेसन कन्ट्रोलर अफिस सानोठिमी भक्तपुरको साइटबाट। त्यसको लागि चाहिँ यहाँ टाइप गर्नुहोला तपाईले चाहिँ soce.gov.np type गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यो अफिसको चाहिँ, र त्यसपछि स्क्रल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ C result 2073 has been published, click here for result। अहिले चाहिँ सी रिजल्ट 2074 चाहिँ पब्लिस गरिएको छैन, त्यस कारणले यहाँ तपाईले 2073 लेखेको देख्न सक्नुहुन्छ। रिजल्ट पब्लिस भइसकेपछि तपाईले यहाँ चाहिँ सी रिजल्ट 2074 देख्नुहुन्छ र त्यसमा चाहिँ क्लिक गरेर यसरी चाहिँ तपाईले आफ्नो रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ रहेको छ C result 2074 has not been published yet, हैन, प्लिज भिजिट सुन। अब रिजल्ट पब्लिस हुने बित्तिकै तपाईले यहाँ चाहिँ डायलग बक्सहरू पाउन सक्नुहुन्छ, त्यसमा।
सिम्बल नम्बर दिनुहोला र त्यसपछि रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँले डेट अफ बर्थ दिनुहोला र आफ्नो चाहिँ सी इक्जामको रिजल्टको तपाईँले चाहिँ एकदमै फुल डिटेल हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले तपाईँहरूलाई दुईटा इक्जाम्पल चाहिँ देखाएको छु। अब चाहिँ अरू पनि विभिन्न प्रकारका वेबसाइटहरू रहेको छ, जसको मार्फतबाट तपाईँले आफ्नो चाहिँ सी इक्जामको रिजल्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण वेबसाइटहरूको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट चाहिँ तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। त्यस्तै गरिकन अन्तमा जाँदा जाँदै चाहिँ तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।